सामाजिक परिवर्तन सँगसँगै राज्य व्यवस्था जुन परिवर्तन भएको छ त्यसको एउटा अनुपम उदाहरण हो, एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा ढङ्गले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ उठेका विषयहरूका सन्दर्भमा मैले के लाग्छ भने अब हाम्रो भीमजीले राख्नुभयो होइन, शिक्षाको क्षेत्रमा यस्तो यस्तो नीतिगत कुरा गरेको छ, अब चाहिँ स्वास्थ्य बिमाको कुरा त लागू किन भएको छैन, लागू गर्ने प्रयत्न भइरहेको छ, हुनुपर्छ, साधन स्रोत भन्दासम्म हुनपर्छ। हाम्रो संविधानमा त यति धेरै कुराहरू मानव अधिकारको विषयलाई यति धेरै कुराहरू उल्लेख भएका छन् होइन, ती सबै कुरा लागू गर्नका लागि राज्य अगाडि बढ्नै पर्छ। अब त्यसका आधारहरू तय गर्नका निम्ति के चाहिँ जरुरी छ त भन्दाखेरि राज्य बलियो हुनुपर्छ, संस्था सरकार बलियो हुनुपर्छ। त्यो सरकार बलियो हुनका लागि के गर्नु पर्यो? सरकारलाई बलियो गराउनका लागि सम्पूर्ण पक्षबाट राज्यलाई मजबुत बनाउने कुरा भूमिकाहरू के हुन सक्छन् त्यतातर्फ लाग्न पर्यो। अब हामी त कहाँ छौँ भन्दाखेरि कुन संस्कृतिमा गयौँ त हामी 46 साल उता यता धेरै कुराहरू पोजिटिभ कुराहरू आए, एउटा नेगेटिभ कुरा के छ त हाम्रो बिचमा भने अघि हाम्रो नेपाली कङ्ग्रेस प्रतिनिधिले पनि भन्नुभएको थियो, घटना घट्छ घटना घट्छ त्यहाँ राजनीतिकरण गरिहाल्यो, यो दुर्भाग्यपूर्ण हो। राजनीतिक पक्ष विपक्ष भइहाल्यो, पीडित छ भने पीडितको पक्षमा पनि लगाएर पीडकको पक्षलाई पीडितलाई चाहिँ थप पीडा दिने र पीडकलाई नै उन्मुक्ति दिने अभियानमा लाग्ने, यो खालको प्रतिस्पर्धा अहिलेको अवस्थामा देखा परेको छ। यो ज्यादै दुर्भाग्यपूर्ण कुरा हो। त्यसकारण यो सन्दर्भमा हामी सचेततापूर्वक जे हो त्यो, मेरो मान्छे तेरो मान्छे, मेरो पार्टी तेरो पार्टी होइन कि आम रूपमा न्याय पाउनुपर्ने हो कि होइन, पीडकलाई सजाय दिने, पीडितलाई चाहिँ पीडितको पक्षमा वकालत गर्ने, पीडितले चाहिँ न्याय पाउने सन्दर्भमा त्यो माथिबाट उठ्नु पर्यो, त्यो धारणामा हामी जान सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो हुन नसक्दाखेरि अब अहिले देखा परेको कुरा त यी सबै कारणले गर्दाखेरि राजनीतिक रूपमा चाहिँ आफ्नो पार्टीलाई फाइदा हुन्छ भनेपछि झुटो कुरा पनि भनिदिने, नभएको कुरा पनि आरोप लगाइदिने। अब अहिलेको सामाजिक सञ्जाल हेऱ्यो भने त त्यो पुरै चाहिँ सत्य तथ्य भन्दा जम्मै नभएका घटनाहरू, काल्पनिक घटनाहरू, काल्पनिक पात्रहरू तयार पारेर फिल्म जस्तो प्रदर्शित गर्ने, अभिनय गर्ने साराका सारा आउन थाल्यो। यो नै हाम्रो लागि दुर्भाग्य भन्छ। यसले ठिक गरेका थिएन। यसको कारण के हो, मैले के भन्दा थियो भनेदेखि जति अधिकार हामीले प्राप्त गऱ्यौँ, जुन हिसाबले राणाको विरुद्ध, पञ्चायतको विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आइसकेपछि गणतान्त्रिक संविधान निर्माण गर्ने अभियानसँग नेपाली जनताको आवाज, नेपाली जनताले जसरी राजनीतिक दलहरूले प्रतिनिधित्व गर्दै आए त्यसलाई त्यसै रूपमा लिएर साझा एजेन्डा, राष्ट्रको साझा एजेन्डाहरूलाई केन्द्र भागमा राखेर विमतिको कुराहरूलाई एक ठाउँमा राखेर राष्ट्र बनाउने अभियानमा लाग्नु पर्थ्यो नि त दलहरू। हो त्यो राहमा जान नसकिकन र त्यसले निम्त्याउने अस्थिरता, राजनीतिक अस्थिरता हाम्रो निम्ति बाधक बन्यो। त्यो कारण के हो? तपाईँ हामी सबै भइयो। किन भइयो त भन्दाखेरि अर्का पार्टीले नराम्रो गरेको छ त्यो नराम्रो भनेर चाहिँ भन्ने, आफूले नराम्रो गरेर राम्रो गरेको छ भनेर भनी हिँडेपछि त्यसले ल्याएको चाहिँ स्थितिहरू जसले गर्दा राज्य बलियो हुन सकिरहेको अवस्था पनि छैन। राज्य बलियो हुनु पर्यो, राज्यलाई मजबुत बनाउनु पर्यो, त्यसले बल्ल यी सकारात्मक सन्देशहरू ठाउँमा पुग्न सकिन्छ। अब अहिले स्थिति तपाईँ देखिराख्नु भएको छ, अहिले प्रतिसार पनि थोरै राख्नुभयो, हामी कहाँ छौँ त भन्दाखेरि नेगेटिभ कुरा चाहिँ व्यापक प्रचार, केही भएन, केही भएन, केही भएन, धेरै भयो, अझ धेरै हुन बाँकी छ। त्यो बाँकी कुरालाई पुरा गर्नका लागि सङ्कल्पको साथ अगाडि जानुपर्ने, त्यसका लागि योजनाहरू पार्टीगत रूपमा भिन्न भिन्न भए पनि राष्ट्र बनाउनका लागि हिँडेका राजनीतिक दलहरूले त देश बनाउने, राष्ट्र निर्माण गर्ने खाका बनाउँदा त बेमेल हुनुपर्ने, बाजिन पर्ने कुरा केही हुन्न नि। राष्ट्रियताको सवाल उठ्यो, देशभक्तिको कुरा उठ्यो, नेपाललाई माया गर्ने कुरा उठ्यो भने त्यहाँ विवाद किन हुनुपर्छ? जस्तो हाम्रो सन्दर्भमा मैले अहिले सम्झिन चाहन्छु, नागरिकता विधेयक आयो होइन, नेपालको छोरी चेली विवाहित भएर इन्डिया जाँदाखेरि अथवा विदेशमा जाँदाखेरि उनले उहाँ विवाहित भएपछि नागरिकता पाउन 7 वर्ष पुग्न पर्ने, फर्म भर्न पर्ने। नेपालमा बिहा भएर आएको भोलिपल्टै चाहिँ नागरिकता पाउनु पर्ने विदेशी महिलाले भनेपछि हामी कसको सेवा गर्न यस्ता विधेयकहरू पास गर्दैछौँ?
विद्या भण्डारीले त्यो रोक्नुभयो कति समयसम्म, केपी ओलीको कठपुतली भयो, केपी ओलीले जे जे भन्यो त्यही रबर स्ट्याम्प भन्यो भन्दै त्यो राम्रो कुरा राम्रो गर्नु विद्याले भन्ने कुरा हाम्रो आँट भएन भन्यो। कतिजनाले भन्यो विद्या भण्डारी अदम्य साहस भएको राष्ट्रको एउटा व्यक्तित्व, राष्ट्रलाई केन्द्र भागमा राख्ने, केन्द्र टाउकोमा बोक्ने एउटा अभिभावक हुँदो रहेछ भनेर चाहिँ पछि पोषण गर्नुपर्ने ठाउँमा हामीले त्यसलाई चाहिँ खुल्यायौँ अघि। अब त्यो कुरा अहिले हाम्रो वर्तमान राष्ट्रपति आउने बित्तिकै त्यहाँ चाहिँ त्यही नाम मुनि विद्या भण्डारी नाममा सहयोग गर्नु, सहयोग गरेर त्यसलाई पास गर्नु, त्यो पास उहाँलाई राष्ट्रपति बनाउनु को को लाग्नुभयो होइन, यहाँ मैले नाम तोक्दिनँ, अहिले धेरै चर्का कुराहरू हुन्छ। ल उहाँको मैले रामचन्द्र पौडेलको विरोध गर्न भन्नु खोजेको होइन कि मैले तुलना गर्न खोजेँ। त्यो भूमिका निर्वाह गरेर को कसले मतदान गरेर राष्ट्रपति बनाइयो उहाँलाई। अनि नागरिकता विधेयक, राष्ट्रघाती नागरिकता विधेयक पास गर्नको लागि त्यो मत हालेर जिताउने मान्छे दोषी हुन्छ हुँदैन, पौडेललाई मात्रै गाली गरेर भएन नि त। त्यसकारण हामीले म भनौँ न, हामीले गरेका नेगेटिभ कुराले कहाँ जान्छ भन्दा यस्ता कुराले जनताको बिचमा पुरा चाहिँ ह्युमर, नेगेटिभ ह्युमर फैलिन्छ र के हुन्छ भनेदेखि हुँदैन, केही हुँदैन, खत्तम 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 भन्दा तपाईँको शरीरभरि विषाक्त मानसिकता, रगतभरि विषाक्त विषय विष बगेपछि तपाईँले पोजिटिभ सेन्स पाउनुहुन्न र अन्ततोगत त्यो विघटन र समाप्तिको दिशामा पुगिने भन्दा अरू कुरा हुँदैन हो। त्यहाँनिरबाट हामीले थाल्न जरुरी छ। सकारात्मक परिवर्तनका हिसाबले अहिलेसम्म जे प्राप्ति भएको छ, हाम्रो लडाइँ, त्याग, तपस्या, कुर्बानी सबै हिसाबले प्राप्त भएको छ र जे प्राप्त भएको अधिकार छन् यसलाई संरक्षित गर्ने, राजनीतिक स्थिरता कायम गर्ने र सुशासन दिनका लागि तपाईँ हामी सबै लाग्ने हो भने बल्ल यसले त्यो ठाउँमा पुर्याउन सक्छ। अब यसका निम्ति के हो त भन्दाखेरि अब तपाईँले बुझिनै सक्नुभयो, अहिले राज्यले घोषणा गरेर गर्न सक्नुपर्छ, नगर्नु हुन्छ, गर्न पर्छ। तर त्यसका लागि हाम्रो पनि कर्तव्य के छ, म आह्वान गर्न चाहन्छु राज्यलाई बलियो बनाउनका निम्ति राजनीतिक दलहरूको चाहिँ एकता, साझा धारणा बनेन बनेन त एउटा पाटो हो, तर हामीले खेलेका नेगेटिभ कुराहरूले, राजनीतिक दलहरूको तर्फबाट भएका नेगेटिभ प्रचार प्रसारले पनि कहाँ जान्छ त भन्दाखेरि राज्यलाई कर नतिरे हुन्छ होइन। दुर्गा प्रसाई काण्ड आयो, ऋण लिने नतिर्ने अभियान, नतिर्ने जति जुलुस लाग्ने भयो, वाह भनेर हिँडेकै छ मान्छे दुर्गा प्रसाईको निम्ति है, पुर्र हिँडेको त। त्यस्तोलाई फेरि हामी पुस गर्ने, ठोक्क भाइ हामी पनि पछाडिबाट छौँ भनेर साथ दिने, त्यो नेगेटिभ त्यस्तो कुरालाई पनि देश सिद्ध्याउने, राज्य कमजोर बनाउने काममा, यो कमजोर भयो अनि त्यो ठाउँमा म पुग्थेँ मैले खुट्टा तानेर लडाउने काममा जुन अभियान हामी थाल्छौँ त्यसबाट राज्य बलियो भयो भने इकोनोमिक रूपमा हाम्रो समस्या खडा भयो। त्यस कारण भीमजीले भनेको कुरा सही हुँदा हुँदै पनि कतिपय कुराहरू राज्यले त्यो पुरा गर्न निम्ति कठिनाइ भएको छ। अर्को कुरा सिस्टममा जानको लागि प्रदीपले भन्नुभएको थियो, कतिपय कुरा सिस्टमेटिक हुन सकिरहेका पनि छैन। सिस्टममा मुलुक चल्ने बित्तिकै कतिपय यस्ता कुराहरू फेरि दुरुत्साहित हुन्छ। सिस्टममा चल्नु पर्यो, विधिमा चल्नु पर्यो। त्यो विधिमा चल्ने बित्तिकै समस्या समाधान हुन्छ। जस्तो मैले अस्ति पोखरामा एउटा नेपाल कानुन समाजले आयोजना गरेको कार्यक्रम थियो, म तपाईँलाई एउटा थोरै संक्षिप्त त्यो कुरा मात्र भन्न चाहन्छु। मुख्यमन्त्री प्रमुख अतिथि हुनुहुन्थ्यो, खगराजी पूर्व मुख्यमन्त्री त्यसको विशिष्ट अतिथि हुनुहुन्थ्यो। अब मलाई समय चाहिँ जनप्रतिनिधि तर्फबाट बोल्न खगराजी बोलिसकेपछि मलाई समय दिनुभयो। अनि मैले त्यहाँ अहिले बजेटिङको कुरामा मैले यसो हेरेर भने त्यहाँ अलिकति कुराकानी चलिआएको। अब सरकारले पठाएका, स्थानीय तहले पठाएका 1 2 3 गरेका योजना त योजनामा छैनन् होइन, ढोकाबाट पठाएका योजना त्यहाँ छैन, झ्यालको झ्यालको पनि त पाल मच्छर पनि नपसोस् बनाएको पाल ढोकाबाट परेका योजनाहरू बरगिल्ती भएर। अनि मैले भने यो तपाईँहरू मुख्यमन्त्रीतिर फर्केर भने तपाईँहरूले हो यही काम रोक्न सक्नुहुन्न भने यो व्यवस्था सिद्ध्याउनु तपाईँहरूले सिस्टममा चलाउनु पर्यो नि त होइन। हो त्यो सिस्टमलाई चल्ने खालको इन्भाइरोमेन्ट बनाउनको लागि हामी सबैले नेता कहाँ धाउनु परेन, मन्त्री कहाँ धाउनु परेन, सिस्टममा गएपछि भएन। किन डेलिगेसन जानु पर्यो काठमाडौँ पोखरा, मन्त्रीको कोटा क्वार्टरमा किन जानु पर्यो होइन?
दुई दिन परेको तपाईँ आफै जानुभएको
त्यो गाह्रो हो। त्यो मैले आफ्नो कुरा मैले भनि नै हाल्छु। त्यो सबै कुरा दबाब भइसकेपछि जनताको निम्ति जाँदै गएन भने त जानु पऱ्यो नि त अमर सर, सबै गइसक्यो त गइनस् भनेपछि जानु पऱ्यो। मैले त यहीँ हुनु विकास यहीँ हुनुहुन्छ प्रधानमन्त्रीजीसँग बोल्दाखेरि मैले भनेको थिएँ नि होइन, हजुरलाई मैले बधाई दिनँ, त्यसपछि आजै मात्रै आएको म आउने चलन छैन, म भुइँ मान्छे भुइँमै काम गर्छु भने हो कि विकास जे हो त्यो भन्ने हो क्या अमर सर। मैले भनेँ म धाइराख्ने नेतामा पर्दैन, म धाउने चलन पनि छैन। सत्य कुरा बोल्ने, जहाँ पनि बोल्ने, को विषयमा को कुरासँग छ सरकार छैन, सत्य कुरा तथ्य कुरा जसले पनि भन्नु पर्यो, आँट गर्नु पर्यो के। मैले प्रधानमन्त्रीलाई त भने त्यहीँ भने नि त, विकासजी होइन, उदाहरण यही हुनुहुन्छ। अब प्रशासनिक अधिकारी पोलिटिकल बायस भएर आएको पनि छैन, एकदम सादा सबैको सादा आवाज लिएर हिँडेको छु क्या मैले चाहिँ। मैले यति कुरा भनिराख्दाखेरि पनि कुनै पार्टीप्रति लक्षित गरेर वा चाहिँ भएर मैले भन्नु खोजेको होइन, आम नागरिकको हिसाब, नागरिकको एउटा प्रतिनिधिको हिसाबले, अभिभावकको म त्यो हिसाबले भनेर के भन्छु भने यस्ता कुराहरूको सन्दर्भमा पनि हामी बोल्नुपर्ने स्थिति छ। यसो हुनुको लागि हामी सबै सकारात्मक कुराहरू बोक्ने, सही कुराहरू स्थापित गर्ने र सही कुराहरूको पक्ष पोषण गर्ने काममा लाग्नु पर्यो। मलाई अहिलेको फिलिङ कस्तो हुन्छ भने अलिक गाउँ सरकारको बिचमा फेरि म कसम खाएर, म धेरै ठाउँमा कसम खाएर भनेको छु, त्यहाँको इकोनोमिक सोर्सहरू परिचालन गर्ने सन्दर्भमा त्यहाँ भएका कतिपय कमी कमजोरहरूलाई हिजोको तुलनामा अहिले मैले धेरै सुधार गरेर मैले आफ्नो ठाउँबाट म भन्न चाहन्छु, कुनै पनि खास कुराको इकोनोमिक रूपमा लेनदेन मैले गरेको छु, बार्गेनिङ पनि छैन, चाहियो भने पनि छैन, केही पनि छैन। तर मैले भनेको के भने शुद्ध हुनुपर्छ, शुद्धता कायम गर्न पर्यो भनेर लागिरहेको। त्यो शुद्धता कायम गर्न लाग्दाखेरि जो फाइदा लिइरहेका पक्षहरू छन् उनीहरू चाहिँ तिल मिलाउँदा रहेछन् कि उनीहरूको तर्फबाट थ्रेटिङ मैले खानु परेको छ नि, आएको छ नि च्यालेन्ज त। त्यो च्यालेन्जको बिचमा चढिरहँदाखेरि पनि कुरा के आउँछ भनेदेखि चाहिँ हो श्रीप्रसादले ठिक गरेछ, एकदम ठिक गरेछ भन्ने पक्ष पोषणमा पो कुरा आउनुपर्छ। मिलेर खाइस् भन्छ त। अब यहाँ त नराम्रो राम्रो काम गरेछ नि, किन गरे त राम्रो, त्यहाँ राम्रो गर्नको पछाडि पनि केही न केही नराम्रो भित्र त छ। राम्रो भयो भने राम्रो भयो, राम्रो भयो भने त्यहाँभित्र केही न केही छ, केही न केही छ। ल खोइ अब हामी त त्यहाँ उयो हो नि, त्यहाँ गइएन हो। यो कुराको चाहिँ नराम्रो त नराम्रै भयो अरे, भएको कुरा आफै भएका अरे, हामीले गरे भएन अरे, यो समयले गरेको हुन्छ अरे, समयअनुसार आयो अरे तपाईँले गरे भन्ने भयो। अनि कोही भयो भनेदेखि त त्यहाँभित्र कुछ गडबड थियो, आफ्नै कुछ काल आयो भने त्यहाँ पनि नेगेटिभतिर घुसाइदिइहाल्यो होइन। मैले अस्ति अब दैलेखमा चाहिँ पेट्रोल पदार्थ प्राप्ति भयो 50 वर्षलाई पुग्ने कुरा आयो होइन भनेर मैले सेयर गरेको थिएँ। एकजनाले के भन्यो भने अब त्यो जिल्लै नेताहरू मिलेर बेच्छन्, अब भयो त, अब कहाँ हो खोज्ने? रेल बनाउने कुरा आएर पनि उडाएकै छ, पानी जहाज ल्याउने गरे भने पनि उडाएकै छ, धरहरा बनाए पनि उडाएकै छ, यत्र यत्र बाटा चाहिँ केपी ओली नै प्रधानमन्त्री भएको बेला एडिभिजन समुदाय बाटो होइन यो। अब हाम्रो आँखा अगाडि छ नि सामान्य प्रधानमन्त्रीको योगदानमा आयो, सानो सुरक्षा कुरा आयो, यहाँ उहाँकै पालामा भएको छ, धरहरा उहाँले बनाएको छ, यो बाटो उहाँले बनाएको, जम्मै हेर्नु न निर्माण एक एक घटना हेर्नुहोस् कि नाकाबन्दी उहाँले तोड्नुभएको छ, चाइनासँग सन्धि बिआरआई सन्धिदेखि लिएर अरू त्यो बाह्रौँ सन्धिसम्म उहाँकै पालामा भएको छन्। सत्यमेव जयते शिव जयते गरेर चाहिँ बजाउनु भएकै छ, त पौडी पनि खोल्नु देशको एउटा देशभक्त भएर चाहिँ बोल्नु भएकै छ। अनि फेरि ओली यस्तो फलाना एकदम अपशब्द गाली गरेर अनि जुन देशभक्त देशलाई माया गर्ने व्यक्ति जुन ढङ्गले आवाज उठान गरिरहेको छ त्यही फोहोर फुटाउन लागि अनि पुरा त्यो महाभारतको युद्धमा चाहिँ यसरी जान्छ नि छर्रा, चारतिर हान्छ नि पर्रा यसरी, त्यही माथि केपी ओलीतिर यसरी हानिराखेको छ कि। अनि मैले आफूलाई पनि मूल्याङ्कन गर्नु पऱ्यो, ए यसै भएर चाहिँ गाली जति राम्रो काम गरे पनि यस्तै भएर रहेछ। अनि म आफूले आफूलाई राख्छु, होइन नराम्रो राम्रो काम गर्नु पनि नपाइने रहेछ क्या हो, असल मान्छे हुन पनि नपाइने रहेछ क्या हो, म सज्जन मान्छे हुन्छु कि भनेर नपाइने रहेछ भन्ने प्रश्न सोधिने गरेको आउँछ क्या विश्व। त्यस कारण म के भन्छु भने म आजका दिनमा म यो सही तथ्य र उसका आधारले के भन्छु भने म जुन ठाउँमा उभिएको छु यो कार्यान्वयन गर्न सम्पूर्ण पक्ति लाग्यो। राजनीतिक स्वार्थको राजनीतिक भनेको भोट हाल्ने बेलामा एकछिन एक सेकेन्डको कुरा हो, त्योभन्दा अरू समय चाहिँ देश निर्माण, राष्ट्र निर्माण, पोजिटिभ थिङ्किङ, सकारात्मक परिवर्तनका लागि समाजलाई एउटा समतामूलक न्यायपूर्ण समाज निर्माण गर्न लागि हाम्रो सम्पूर्ण क्रियाकलापहरू त्यहाँ चाहिँ लागू हुनुपर्छ। त्यो कुरामा हामी जुट्नु पर्दछ। यसो भयो भने हामी चाहिँ समाजलाई परिवर्तनको ठाउँमा लान सक्छौँ, जसले गर्दाखेरि अहिले हाम्रो मानव अधिकार हननका जति समस्याहरू यहाँ उठिरहेका छन् या घटिरहेका छन् यस्ता कुरा साझा ढङ्गले लड्न सकियो नि त। त्यहाँ पनि चेतनाको आवश्यकता छ। अहिले जस्तो चाहिँ आत्महत्याको केस गर्दाखेरि कतिपय चाहिँ त मनोवैज्ञानिक रूपमा मानसिक रूपमा चाहिँ भित्र पिसिरहेको छ बाहिर प्रस्फुटन भएको छैन। अनि फ्यात्त जस्तो हाम्रो यहाँ अस्ति होइन के श्रेष्ठ तारा मल्ल अब भन्नुभयो, मैले शङ्कर नारायण श्रेष्ठ केही दिन बसेको थिएँ, कुराकानी गर्दा हिजो बेलुकी अस्ति बेलुकीसम्म सँगै खाना खाने त्यस्तो कुरो केही नै हो, सबभन्दा मिल्ने साथी महिला हो, मलाई पनि केही भन्नु भएन भन्दै हुनुहुन्छ। अथवा व्यक्त नगरेका कारण त्यस्ता कुराहरू सुसुप्त अवस्था र बेलैमा त्यो कुरा ठ्याक्क थाहा भएको भए रोक्न सकिन्थ्यो नि त। हो, त्यस्ता कुराहरूलाई पनि बुझ्न सक्ने गरिकन हाम्रो समुदायका अहिले हाम्रो प्रहरी कार्यालयको प्रतिनिधि भन्नुभएको छ, सरले भन्नुभएको छ, हामी सबैले सबै क्षेत्रबाट त्यस्तो कहीँ देखा परेको म होइन क्या उसले त्यसैको परोस् भनेर भन्ने होइन, समाजमा त्यहाँ पनि चाहिँ लागिहाल्ने, एउटा भए पनि मान्छेको जीवन बच्छ भने त्यो कुरामा चाहिँ आफ्नो भूमिका खेलिहाल्ने, कोही पनि मान्छे अन्यायमा नपरुन् भनेर त्यो काममा लागिहाल्ने काममा चाहिँ हामी लाग्नु जरुरी हुन्छ। यस्तो ढङ्गले लाग्न सक्यो भनेदेखि मैले अन्तिममा एक निष्कर्षमा के भन्छ भने सकारात्मक सोच को विकास नै यी सबै कुराहरू समाधानको एकमात्र उपाय हो। जबसम्म सकारात्मक सोच हाम्रो सबैमा डेभलप हुँदैन, विकास हुँदैन, यसले नकारात्मक कुराहरूको हिम्मत फलाएर जुन खालको अहिले राजनीतिक क्रियाको सामाजिक सञ्जालमा भरिया छन्, यो क्षेत्र त हामी यहाँ छ नि, यसले कुनै दिन मन लाग्छ केपी ओलीका प्रति जति अहिले प्रहार भइरहेको छ, अनि उहाँ नभएको बेलामा अनि बल्ल नेपाली जनताले ओहो साँच्चै केपी ओली त एमालेको मात्र नेता होइन रहेछ, नेपालकै अभिभावक रहेछ क्या, त्यस्तो देशभक्त त्यतिखेर अनि बल्ल अब हगिनी सकेको दैलेनी देखेको थियो भने जस्तो चाहिँ पुग्छ, बितिसक्यो आज मऱ्यो भोलि खति भन्दा पुग्छ साथी हो। त्यसकारण देशका लागि लड्ने योद्धाहरूको हकमा, राष्ट्र निर्माणका लागि लडिरहेको योसम्म यो कुरा ठिकै हो, फेरि यहाँ चाहिँ पुगेन भनेर दिउँ क्या, सजाय पनि देखाइदिन सकिन्छ नि। राम्रो कति पनि राम्रै छ, सर्लक्कै अब सुनको के अरे पशुपतिनाथको सुन जम्मै सुने बिल्ला भन्ला, त्यो हो त। आफ्नो सम्पत्ति नै श्रीमती र आफ्नै बाँचिन्जेलसम्म आफ्नो मरेपछि जम्मै राष्ट्रको नाममा समर्पण गर्ने मान्छेलाई त्यो कोही छ अरू छ उहाँले संसद भन्नुभएको छ, सबै बनाउनु त्यस्तो भन्नुभयो नि त। त्यो बन्ने गरेको प्रक्रियामा नलाग्नु लागेका मान्छे खेदो भन्ने अनि कहाँनिर चाहिँ सही ठाउँमा पुगिन्छ। त्यसैले हामी सही कुराको प्रतिस्पर्धा गरौँ। केपी ओलीसँग प्रतिस्पर्धा गर्दा केपी ओलीले भन्दा राम्रो काम गर्नु, देउबा लाग्नु पऱ्यो, भन्दा प्रचण्ड लाग्नु पऱ्यो, हाम्रो सोडिङ लाग्नु पऱ्यो, को को लाग्ने लाग्नु पऱ्यो, राम्रो कामको प्रतिस्पर्धा गरौँ, नेगेटिभ कुराको तलसम्म ह्युमर फलाएर यो राजनीतिलाई कानुन अब यो कुराहरू अब हस्ताक्षर अभियान पनि मैले लेखेर त्यो चाहिँ मैले पनि भन्नै मन लागिरहेको यो मिलेन। आन्दोलनमा त काङ्ग्रेस नेता परेका छन् होइन, विजय गोविन्दराज जोशी पर्नुभयो, त्यो के अरे चाहिँ तपाईँको त्यो चिरञ्जीवी वाग्ले पर्नुभयो, जयप्रकाश गुप्ता पर्नुभयो। कुनै दिन काङ्ग्रेस जुलुस त निकालेन, हाम्रो नेता पर भने जुलुस निकालेर हिँडेको थिएन नि त। टोपबहादुर आमा कुन चाहिँ एमाले जुलुस निकाले कहीँ, कृष्ण मगर कुन चाहिँ माओवादी जुलुस निकालेको थियो? जुलुस निकाले परिपाटी आयो त। त्यो छानबिन क्रममा लान पनि नपाइने, अदालतको फैसला पनि सरकारले गर्यो भने फेरि सरकारले जोग्ने। यस्तो चाहिँ घृणित काम चाहिँ, यस्तो तुच्छ काम हामी नगरौँ। स्वस्थ जे हो त्यो कानुन, सत्ता र व्यवहार तिनवटा पाटोलाई हामी जस्ता तस्तै जनताको बिचमा लगेर प्रतिस्पर्धा गरौँ। बिस्तारै जनताले विश्वास गर्ने ठाउँमा बलियो हुन जो पनि हुन सकिन्छ। सही कुरा बोक्दैन, सही स्थिति स्पिड हामीले पोख्न चाहिँ पर्छ। त्यस कारणले त्यो अभियानमा हामी सबै लागौँ। मैले समग्र रूपमा के भन्नु खोजेँ भने अब अहिले कता कति देखिन्छ नि, अब होइन दुर्गा प्रसाद राजा देश बचाउ भन्ने हिँडिरहेको अवस्था पनि देखिन्छ। त्यसका तर्फ पनि हामीले हेर्दा के हो भने यसले पनि हिजोको अवस्था के थियो सम्झिनु पऱ्यो। राजतन्त्र के थियो होइन, जाति विभेद सबभन्दा बढी राजतन्त्रमा थियो, के छुवाछुत त ती थियो नि, सबै कुरा हेर्न पऱ्यो। मानवाधिकार सबभन्दा बढी ती थियो। पदम ठकुराटीदेखि लिएर भरत के अरे गुरुङसम्मको मान्छेहरू अहिले पनि जीवित छन्, पत्रकारहरू तपाईँको होइन घाइते भएर बसेका अवस्था। त्यस कारण यस्ता धेरै कुराहरू छन् जुन कुराहरू पश्चिमगामी ढङ्गले पश्चिम के अरे पछाडि फर्किने होइन, अगाडि बढ्ने अभियानमा, अग्रगति अभियानमा जाने अभियानमा हाम्रो राष्ट्रिय गानमा भने जस्तो चाहिँ अग्रगामी दिशा बढ्नेतर्फ हामी सबैले सकारात्मक कुराहरू लाने, राम्रा कुराहरूको प्रतिस्पर्धा गर्ने, स्वच्छ कुराहरू अगाडि लाने, विषाक्त कुराहरू छ भने इन्टरनली भनेर चाहिँ सुधार्न सक्ने प्रयासमा लाग्ने, यही मौका यसलाई चाहिँ सिद्धाइहालौँ भनेर लाग्ने थाल्नाले भोलि आफू जो पनि जहाँ पनि सिद्धिने खालमा पुग्छ, जो पनि जहाँ पनि सिद्धिने खालमा राष्ट्रै सिद्धिने खालमा पुग्न सक्छ। त्यस कारण राष्ट्रलाई केन्द्र भागमा राखेर, नेपाली जनतालाई केन्द्र भागमा राखेर हामीले सकारात्मक सन्देश दिने गरेर अगाडि बढौँ। यसले नै यी सबै तमाम कुराहरू मानवाधिकारहरूको विषय मात्र होइन, सम्पूर्ण सुखी नेपाली समृद्ध नेपाल निर्माण सँगसँगै एउटा सुशासनयुक्त न्यायपूर्ण समाज निर्माण गर्ने अभियानमा हामीलाई चाहिँ सार्थकता मिल्नेछ। आजको कार्यक्रमले यो ईन्सेक संस्थाको जुन कार्यक्रम छ यसले त्यो दिशातर्फ हामी सबैलाई प्रेरित गर्न सकोस्। हामीभित्र, मैले यो भन्दैन, हामी सबैभित्र भएका नेगेटिभ कुराहरूलाई अन्त्य गर्ने र पोजिटिभ कुराहरू बोकेर जाने अभियानमा महत्त्वपूर्ण यसले कार्यक्रमलाई भूमिका निर्वाह गर्न सकोस् भन्ने कुरा राख्दै फेरि पनि।